हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन। हामी कानुन बनाउँछौँ नि त, होइन?
कानुन बनाउने मान्छेलाई कानुन सिकाउने पत्रकारहरू, तपाईँहरूलाई अलिकति लाज लाग्दैन?
लागि पाएको हामीले।
तर तपाईँले बनाएको कानुन तपाईँले
सुन्नु न, हामी कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि, होइन? सुन्नु न, सुन्नु।
कानुन बनाउने मान्छेलाई कानुन सिकाउने पत्रकारहरू, तपाईँहरूलाई अलिकति लाज लाग्दैन? पहिला यो हर्क साम्पाङले चाहिँ संसदमा चाहिँ पुरै प्लेकार्ड टाँसेर बालेन शाह चाहिँ प्रधानमन्त्री किन आएनन् भन्दै उनको विरोध गरेका छन् भनेदेखि उनले पत्रकारलाई चाहिँ हामी कानुन बनाउने मान्छे हो र हामी कानुन बनाउने मान्छेलाई चाहिँ तपाईँले कानुन नसिकाउनुहोस् भन्दै पत्रकारलाई भनेका छन्। र उनले सांसदको ब्याज देखाउँदै यो हामीले के को लागि पाएको, कानुन बनाउन पाएको भनेका छन् भनेदेखि पत्रकारले चाहिँ आफै कानुन बनाउने आफै तोड्ने भन्दाखेरि उनले चाहिँ प्रधानमन्त्री आउने नियम छ भने अनि पत्रकारले छैन भन्दा चाहिँ अनि तपाईँहरू धेरै नबोल्नुहोस् भन्दै उनले चाहिँ पत्रकारसँग त्यसरी कुरा गरेका छन्। कस्तो लाग्यो हर्क साम्पाङको यो कुरा चाहिँ?
बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि।
पत्रकारलाई चाहिँ त्यसरी थर्काउने होइन, कानुन बनाउनेलाई नसिकाउनु नि, हामीलाई कानुन सिकाउने भनेर चाहिँ ब्याज देखाइ देखाइ पत्रकारलाई चाहिँ भन्ने, अनि भित्र चाहिँ के हो गरेको त्यो चाहिँ संसद भवनभित्र चाहिँ त्यो गरेको हरकत चाहिँ के हो होइन? त्यस्तो खालको हरकत गर्नु एउटा सांसद, त्यही पनि एउटा पार्टीको संसदीय दलको नेता होइन ले सुहाउँछ त्यसो गर्नु? अनि अहिले कानुनले दिएन, अब पछाडि म कानुन बनाएर भित्र पर्चा पोस्टर के अरे त्यसरी चाहिँ बोक्ने कानुन बनाउँछु नि हामी, तपाईँ नसिकाउनु नि भनेर भन्नुहुन्छ उहाँ है। उहाँले जे गरे पनि सही हुन्छ क्या, तर सभामुखले उहाँहरूलाई राम्रोसँगले चेतावनी दिनुभएको छ। नेक्स्ट टाइम त्यो भयो भने एक दिन दुई दिनको लागि उहाँलाई त्यो कानुन त्यहाँनिर उहाँलाई के निलम्बन पनि गर्नु सक्छ, एक दुई दिन त्यहाँ नआउनु नि पाउनु नआउनु सक्नुहुन्छ कि उहाँ भन्नाले उहाँलाई निलम्बन गर्नु सक्छ एक दिन दुई दिन, त्यसै गर्दै जाने हो भने चाहिँ। आज फर्स्ट टाइम भएर अब उहाँलाई छोडिएको होला होइन। संसद के अरे सभामुखको त्यति अधिकार छ। अरे यार हद चाहिँ नगर्नु नि यार होइन। विरोध गर्नेको पनि एउटा होला, विरोध गर्नु पाउँदैन भनेको होइन, सबै पार्टीहरूले संसदमा विरोध गरेको देखेको हामीले, पुरानो पुरा पहिले पहिले पनि अहिले पनि होइन, योभन्दा अगाडि पनि रासपाले नै विरोध गरेको। तर त्यसरी पर्चा लिएर आएर चाहिँ अगाडि बसेर चाहिँ पुरै त्यसरी विरोध गरेर चाहिँ दिएको थिएन क्या मैले। हुन त अब पहिले पहिले कुर्सी भाँचुन्जेल लुगाइ खोलेर पनि विरोध गरे हो त्यो है, तर आफूले सबै कुरो जानेको छ, मैले गरेको चाहिँ भोलि कानुन बनाउँछु भनेर त्यसरी लेणे ढिपी चाहिँ गर्नु हुँदैन क्या। तपाईँको हरकत देखियो त्यहाँनिर होइन, तपाईँको पार्टीको मान्छे तपाईँको सपोर्टरहरूले त ओहो राम्रो गर्यो भनेर भिडियोहरू बनाएको पनि देखेँ मैले होइन। हाम्रो हर्क साम्पाङले त आज त संसदमा त यो खालको गर्नुभयो, उहाँलाई धेरै धेरै बधाई छ भनेको पनि भिडियोहरू देखेँ मैले। हो यस्तो काम गर्दाखेरि सपोर्ट गर्ने सपोर्टरहरू भनेको चाहिँ यो भतुवा क्या हुन्छ नि, झोलेहरू हो क्या। गलतलाई गलत भन्नु सिक तिमीहरू पनि है, र सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। एउटा मान मर्यादा, संसदको मर्यादा छ होला नि त होइन। संसदमा प्रधानमन्त्री आएन भनेर रडाको मचाउने मान्छेले त्यसको नियम थाहा, नियमहरू पनि राम्रोसँगले बुझेको हुनु पर्यो होला नि त। केही काम नपाएपछि चाहिँ होइन, अब कसरी चाहिँ लाइम, मैले अघि पनि भिडियोमा भनेको छु, कसरी चाहिँ लाइमलाइटमा आइराख्ने भन्ने उहाँलाई लाग्छ क्या। उहाँको एउटै मात्रै चाहिँ उयो छ कि म चाहिँ कसरी मिडियामा छाइराखौँ होइन, मेरो चर्चा भइबसोस् भन्ने मात्रै छ क्या उहाँलाई। आफूले गर्नुपर्ने काम त्यो चाहिँ उहाँको ध्यानमा कहिले पनि आएको छैन। आफ्नो क्षेत्रको होइन, क्षेत्रबाट जिताएर पठाएको मान्छेहरूको समस्या के हो त्यो उहाँलाई चासो छैन। चासो छ त म कसरी चर्चामा आइराख्ने होइन, बालेनको विरोध गऱ्यो भने मेरो चर्चा भइबस्छ भनेर त्यो मात्रै छ क्या उहाँको ध्यान। आफ्नो क्षेत्रको जनताहरूले चाहिँ होइन, अब सांसद भएपछि देशकै हो हुनु चाहिँ होइन, तर पनि आफ्नो क्षेत्रको मान्छेहरूले भोट हालेर पठाएको छ नि त्यहाँबाट होइन। हामीलाई यो यो कुराहरू चाहिँ यो चाहिएको छ अथवा यो यो कुराहरू चाहिँ हामीमा अहिले आवश्यक छ भनेर उहाँहरूले चाहिँ पहिले चुनाव ताको भनेर चाहिँ उहाँलाई भोट हालेर पठाएको होइन। त्यो विषयमा कहिले काहीँ एक काहीँ बोलेको छैन। बोलेको छ त के भन्दाखेरि खालि विरोध, बालेनको विरोध, बालेनले यो गर्यो, यहाँ आएन, यस्तो भयो, यो लुगा लगायो, बालेनले फल्ना लगायो, कालो चस्मा लगायो, यस्तै कुराहरू मात्रै को विरोध छ उहाँको। के भन्नु?
तपाईँको वासस्थान कसैले भत्काउन आउँछ भने प्रतिकारमा उत्रिनुहोस्। लेकदेखि बेसीसम्म, बेसीदेखि लेकसम्म भस्मे खोरिया फाँडेर बाघ र भालु र चितुवासँग लड्दै बस्ती बसायो त्यो पुर्खाको सन्तान आज अव्यवस्थित बसोबासीको नाममा, सुकुम्बासीको नाममा लखेटिनु परिरहेको छ। कतै आदिवासीलाई खेदाउने नीति त होइन यो? म प्रश्न गर्न चाहन्छु, यदि त्यो खालको नीति हो भने खबरदार, हामी प्रतिकारमा उत्रनुपर्छ।
यो बालीनालीमा एक दुईवटा कुका कहाँबाट परिहाल्दो रहेछ, परिहाल्दो रहेछ क्या। बालीनाली जत्तिकै सप्रेको भए पनि एक दुईवटा कुका आइहाल्दो रहेछ। अब पुराना राजनीतिक दल सकिए, यति वाक्क दिक्क लगाउँथे पुराना राजनीतिक दलहरूले, तिनी सकिए भनेको फेरि यता हर्क साम्पाङले वाक्क दिक्क लगाइसके भने क्या। ल अब हर्क साम्पाङले के भन्छन् त भन्दाखेरि हुकुमवासीले पनि जग्गा जसले कब्जा गरेको छ त्यो जग्गा छाड्नु हुँदैन। किन छाड्ने? दुःख गरेको छ, बनाएको छ, जनता हो, त्यसलाई पनि हटाउनु हुँदैन, उसले जग्गा छोड्नु हुँदैन, त्यही बसिराख्नु पर्छ भनेर भन्छन् क्या। अनि त्यस्तो गरेर पनि कहिले हुन्छ त भने क्या, जसले जहाँ मन लाग्यो त्यहीँ कब्जा गरेर बसेर हुन्छ। र अर्को कुरा, सुकुम्बासी त्यहीँ बसिरहनु भनेको सुकुम्बासीको समस्याको समाधान होइन क्या। त्यहीँ बसिरहेर त समस्याको समाधान हुन्थ्यो भने अहिलेसम्म समस्याको समाधान किन भएन? बालेन सरकारले समस्याको समाधान गर्छु भनेर लागिरहेको छ त यति धेरै विरोध, यति धेरै सुकुम्बासीको नाउँमा राजनीति गर्न किन खोजेको भने क्या। अब पुराना राजनीतिक दलले त्यति विरोध गर्न पाएका छैनन्, बरु उनीहरूले हार खाइसकेका छन्। तर हर्क साम्पाङले यति धेरै यो सुकुम्बासीको नाउँमा राजनीति गर्न खोजेका छन्, यति धेरै राजनीति गर्न खोजेका छन्, तर हर्क साम्पाङ सफल हुँदैनन् क्या, सफल हुँदैनन्। सुकुम्बासी जहाँ बसेको छ, जसरी बसेको छ त्यहीँ बसिराख भनेको यो भन्नुको अर्थ के हो त भन्दाखेरि सुकुम्बासी समस्याको समाधान हुँदैन क्या। जहाँ बसेको छ त्यहीँ बसिराखेर समस्याको समाधान कसरी हुन्छ? खोलाको किनारमा बसेको छ, बाढीले वर्षौँ साल चाहिँ तनाव दिन्छ, समस्या पार्छ, त्यहाँ हुकुमवासी पनि छन्। सुकुम्बासी र हुकुमवासीको पहिचान गरेर तिनलाई अलग गरेर वास्तविक सुकुम्बासीलाई चाहिँ न्याय दिने अभियान नथाल्ने हो भने त्यो समस्या त वर्षौँ सयौँ वर्षसम्म रहिरहन्छ क्या। कतिसम्म गुदिमाग हो क्या हाम्रो हर्क साम्पाङको भनाइ क्या। कसैले कसैले तिनीहरूको पहिचान गर्नु पर्दैन, वास्तविक सुकुम्बासीको हो, वास्तविक हुकुमवासीको हो, तिनीहरूको पहिचान गरेर वास्तविक सुकुम्बासीलाई चाहिँ न्याय दिनु पर्दैन। यदि त्यो काम गर्ने होइन, जो जहाँ बसेको छ जसरी बसेको छ त्यही गन्जागोल तरिकाले राख्ने हो भने त यहाँ वास्तविक सुकुम्बासी त जहिले अन्यायमा पर्छन्। न त उनीहरूको हातमा लाल पूर्जा आउँछ, न त उनीहरूले डर तरास बिना चाहिँ बाँच्न पाउँछन्। ए भोलिको अर्को कुनै सरकारले हटाउला, अर्को कुनै सरकारले हटाउला, त्यो सोचिरहनु पर्यो। अहिले बालेन सरकारले नहटाए पनि कुनै न कुनै सरकारले हटाउनै पर्छ क्या। अव्यवस्थित तरिकाले बस्न कहाँ हुन्छ, त्यसरी त हुँदैन नि त। अनि यति पनि थाहा छैन हाम्रो हर्क साम्पाङ लागेको छ, खालि राजनीति गर्न खोजेको छ, दिएको दिएछ। जबकि आफू हिजो धरानको मेयर हुँदाखेरि आफूले पनि हटाएको छ क्या, कतिपय घरहरू, कतिपय टहराहरू आफूले गरेको चाहिँ देख्दैन। यति धेरै पाप छ हर्क साम्पाङको मनमा, कुरै नगरौँ के।
उहाँ पत्रकारजीलाई चाहिँ 21 तोपको सलामी छ क्या। यस्तो मजाले हुकुमबासीको नाममा आन्दोलन गर्न आएकोलाई यस्तो मजाले क्वेसन सोध्नुभयो कि है।
दिनुपर्छ, किन नदिनु?
कसरी दिनुपर्छ? उहाँले के बिराएको छ, के गलत काम गरेछ बालेन सरकारले?
किन नदिनु? बालेन सरकारले गलत काम गरेको छैन, तपाईँले देख्नु भएको छैन, तपाईँले नै हिजो सुकुम्बासी
बताइदिनुस् पर्यो, 1 2 3 भनेर बताइदिनुस् पर्यो, यो गलत काम हो भनेर।
सुन्नुहोस् पत्रकारजी, सुकुम्बासी भत्काउने मात्र सरकारको काम हो। सुकुम्बासी बस्दै गरेको बस्तीहरूलाई होइन उजाड गर्ने, भत्काउने मात्र काम हो के?
के बालेन सरकारका सुकुम्बासीलाई बसाउने काम हो कि उजाड्ने काम हो तपाईँको विचारमा?
त्यो बालेन सरकारलाई त जनताले होइन विश्वास गरेर जिताएर पठाएको हो नि त। त्यही भोटले जितेर पठाएपछि व्यवस्थापन स्थापित गर्ने होला नि त। त्यहाँको डाटा कलेक्सन गर्ने, रियल सुकुम्बासीको होइन हुकुमबासीको, त्यो चाहिँ एनालाइसिस रिसर्च गरिसकेपछि उहाँले व्यवस्थापन गरिसकेपछि कि ठाउँहरूलाई होइन भत्काउने होला नि।
जस्तै हर्क साम्पाङ मेयर पदमा हुँदाखेरि ऐलानी जग्गामा धरानमा पनि त उठाउने काम गर्यो नि त हर्क साम्पाङले नि।
व्यवस्थापनै नगरिकन त्यो एक ठाउँमा ऐलानी जग्गा एक ठाउँमा गर्नु भएको छ त्यो होइन।
एउटा पनि सुकुम्बासी हो, हजारौँ पनि सुकुम्बासी नै हुन्छ।
सुन्नुहोस्, त्यो सुकुम्बासीलाई हटाएको होइन, त्यो चाहिँ खेल मैदानमा विभिन्न संस्कार संस्कृतिहरूको चाहिँ भेला हुने ठाउँमा बिचमा रहेर त्यो घर रातारात निर्माण गरेको कारणले गर्दाखेरि होइन यो चाहिँ हटाइएको, सुकुम्बासीलाई हटाएको होइन। यो कुरा तपाईँहरूले बुझ्नु होला होइन। यो सुकुम्बासीको यो देश होइन, सुकुम्बासी नेपाली नागरिक हो कि होइन?
यदि सुन्नुहोस् सुन्नुहोस् पत्रकारजी,
सुकुम्बासीको नाममा हेर्नुहोस् त, कतिवटा बङ्गला, 5-5 तल्ला बङ्गला, करोड करोडको भवनहरू ठहराएको छ, तिनीहरू सुकुम्बासी हो त?
पहिले सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्। तपाईँ केही धनीको मात्र देश हो यो, गरिबको देश होइन। गरिबले बाँच्नु पाउँदैन यो देशमा।
अनि सुकुम्बासीको नाममा हुकुमबासीको त्यो बङ्गला ठडेकोलाई चाहिँ के गर्ने त?
हो, त्यो त मैले अघि तपाईँलाई भने। अघि पत्रकारजी,
तिनीहरूलाई लाल पूजा दिने, तिनीहरूलाई धनी पूजा दिने, तिनीहरूलाई व्यवस्थापन गर्ने?
सुन्नु, तपाईँ पहिला बुझ्नुहोस् न के भनिरहेको छु अगाडि मैले, योभन्दा अगाडि प्रश्न के भनिरहेको छु, प्रश्नको उत्तर एनालाइसिस गर्ने, रिसर्च गर्ने, डाटा कलेक्सन गर्ने।
सुकुम्बासीलाई त नेपाल सरकारले, अहिले बालेनको सरकारले जग्गा जमिन दिन्छु भनेर त घोषणा गर्नुभएको छ। यो कुरा पनि तपाईँले जानकारीमा आएको छ, किन तपाईँ कुरा लुकाउनुहुन्छ?
सुन्नु न पहिला, सुन्नुहोस्।
होइन, अब हर्क साम्पाङलाई नै राजा बनाइदिने हो कि क्या हो भने अब हिजो कता हो त अब म राजा बन्छु भन्दै हिँडिराखेका रहेछन् होइन। अब अस्तिसम्म अब म प्रधानमन्त्री बन्छु भन्दै हिँडिराखेका थिए, अब प्रधानमन्त्री बन्न पाउँदिनँ भन्ने भइसके पछाडि अब हिजोबाट के भन्न थालेको रहेछन् भन्दाखेरिमा हामी भनेको एलम्बरको सन्तान हौँ, हामी बन्नपर्छ राजा, म बन्छु राजा भन्दै हिँडिराखेका रहेछन् क्या होइन। अब के भन्ने भने क्या होइन, यो मान्छेलाई त एकचोटि उपचार गर्न लानै पर्ने छ होइन। अब अस्ति एकजना पत्रकारले चाहिँ अब प्रश्न गरेका थिए क्या हर्क साम्पाङलाई होइन, तपाईँ यदि देशको प्रधानमन्त्री बन्नुभयो भनेदेखि तपाईँसँग देश बनाउने भिजन के छ, कसरी विकास गर्नुहुन्छ नेपाललाई भनेर सोद्धाखेरिमा यो मान्छेले यस्तो खोक्रो राष्ट्रवादको चाहिँ त्यहाँनिर ऊ जवाफ दिएको छ नि होइन। के भन्दै थिए भन्दाखेरिमा म प्रधानमन्त्री भएँ भनेदेखि नेपाल विकास गर्नको लागि पैसा नै चाहिँदैन, मलाई विदेशी ऋण नै चाहिँदैन भनेर त्यहाँनिर बोलिराखेको मैले देखेको थिएँ क्या। यही मान्छे हो क्या, यही मान्छे हो जब त्यो एउटा झोलुङ्गे पुल, बाँसको पुल बनाउनको लागि विदेशमा भएको नेपालीहरूलाई क्युआर पठाएर सोझा साझा नेपालीलाई होइन, नेपाल सरकारले 1 करोडमा बनाउने त्यही पुल आफूले 2 करोड उठाएर विकासको नाममा आफूले अब कमाउँदै आइराखेको यो मान्छे भोलि प्रधानमन्त्री भयो भनेदेखि के गर्छ होला क्या, तपाईँहरू आफै सोच्नुहोस् न भनेको क्या होइन। अब यो मान्छेको पछाडि अब मान्छेहरू लागेको देख्दाखेरिमा हाम्रो श्रमपिता भगवान भनेर हिँड्दै गरेको देख्दाखेरिमा मलाई चाहिँ अब दया लागेर आएको छ क्या होइन। यस्तो मान्छे नै हुन्छ यार, यस्तो मान्छे क्या, यति आरिसे, यति घमण्डी, यस्तो पाखण्डीपना छ नि यो मान्छेसँग होइन। यसै गुइठे भनेको होइन क्या। अब तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु होला। अब धेरै नभनौँ होइन, अब कति मान्छेहरूको त अब भगवान हुनुहुन्छ उहाँ, त्यो भएर मैले सम्मान स्वरूप लास्टमा गुइठे भन्न चाहेँ है त। हस्, thank you, धन्यवाद। राजा बन्ने रे राजा, आमामामा।
हर्क साम्पाङको फ्यान फलोइङ्समा जति पनि छ नि, तिमीहरूले कुन आधारमा बोल्दैछौ? आज बाँकेमा भएको सुकुम्बासीका भिडियोजहरू तिमीहरू उठाउँछौ नि। अब म भन्छु तिमीहरूलाई क्लियर कुरा, अब यहाँ सुन, सक्छौ? दम छ तिमीहरूको कानमा? आज एउटा मान्छेको जेलसीको कारणले म सिधा भन्छु, मैले धेरैचोटि हर्क साम्पाङको बारेमा हर्क साम्पाङ दाई, हर्क साम्पाङ दाई भन्दै मैले एकदमै ठुला कुराहरू, ठुला भिडियोजहरू बनाएको छु क्या है। मैले कस्तो सोचेको थिएँ, तर त्यो मान्छे कस्तोबाट कस्तो भइपुग्नु भयो आफ्नो रिस र जेलसीको कारणले क्या। किनभने नेपालमा फर्स्ट चोटि लेबर डोनेसन भन्ने एउटा प्रक्रिया नेपालमा ल्याउने व्यक्ति भनेकै हर्क साम्पाङ, राइट? यो कारणले गर्दा पनि मैले यस जनतालाई चाहिँ सुतेको जनतालाई जगाउन हर्क साम्पाङले जाने रहेछ भनेर मैले धेरै धेरै तारिफहरू गरेँ क्या। तर तारिफ गर्दा गर्दै गर्दा गर्दै हर्क साम्पाङले आफ्नो मती प्रष्टै गरिदिइसके। यो पनि नाथे मै जस्तो मेयर त हो नि, अहिले जनतालाई उचालेर जे गरेर भए पनि मिडिया ट्रायल गरेर अहिले प्रधानमन्त्री बन्यो, यसको कुनै पनि हैसियत छैन मेरो अगाडि। ठिक छ, त्यो नमान्नुहोस्, अरू हैसियत नमान्नुहोस् क्या, तर आफ्नो काम र कर्तव्य त निभाउनुहोस् पहिले। तपाईँहरू आज जति पनि धरानका व्यक्तिहरू हुनुहुन्छ नि, गर्दै हुनुहुन्छ, कुन आधारले तपाईँले आज बालेन सरकारको विरोध गर्दै हुनुहुन्छ? हर्क साम्पाङलाई सपोर्ट गर्ने न्युमा तपाईँको नेताले सुनसरीबाट जितेको एउटा उम्मेद्वारले पार्लियामेन्टमा गएर के कुरा गर्नुपर्ने हो? हर्क के अरे बालेन सरकारको विरोध गर्नुपर्ने अथवा सुनसरीको बारेमा बोल्नुपर्ने हो? एनी वान, म जुम्लाबाट उठेको ज्ञानेन्द्र साईलाई पनि भन्छु क्या, ज्ञानेन्द्र साईलाई भोट हालेर जतिले पनि पठाउनु भएको छ नि, Gyanendra Sai what is doing there? Gyanendra Sai पनि चोखो मान्छे होइन, तपाईँलाई थाहा छ? नो, मैले बहुत तारिफ गर्ने मान्छे हो पहिला पहिला ज्ञानेन्द्र साईको है। नाउ अहिले जुम्लाको बारेमा के सोध्दैछ? अरू बेलामा चुनावको बेलामा जुम्लाका स्याउ है, जुम्लाको मार्फा, जुम्लाको त्यो तिजुको कुरा गर्ने मान्छे आज पार्लियामेन्टमा के कुरा गर्दैछ? तिमीहरूले कहिले त्यो ध्यानमा राखेका छौ? राम्रो अभियान, राम्रो भिजन लिएर गइसकेपछि त महावीर पुन दाई जस्तो हुनु पर्यो क्या। एउटा कुन भिजन लिएर जनतामा भोट माग्न गएको थिए, जनताले जितेर पठाए, त्यही भिजनमा अडिग रहेर माग्दा माग्दा है, आफ्नो भिजन सुनाउँदा सुनाउँदा पारित भयो त। He created a different मन्त्रालय, विज्ञान तथा प्रविधिको मन्त्रालय क्रिएट गर्नुभएको छ। उहाँले धेरै अगाडि फड्को मार्नुहुन्छ अनि त्यसले के अरे महावीर पुनको फड्कोले नेपाल धेरै अगाडि फड्को मार्छ क्या। तर यहाँनिर हर्क साम्पाङ महावीरको विरोध गर्ने, महावीरको विरोध गर्ने बित्तिकै हर्क साम्पाङको टिमले महावीरको लागि अनपढ गवार होइन, गवार के भन्छ, बुद्धू टाइपको एउटा अभिव्यक्तिहरू लगाउने। तिमी हर्क साम्पाङको फ्यान फलोइङ्समा जति पनि छ नि, तिमीहरूले कुन आधारमा बोल्दैछौ? आज बाँकेमा भएको सुकुम्बासीका भिडियोजहरू तिमीहरू उठाउँछौ नि। अब म भन्छु तिमीहरूलाई क्लियर कुरा, अब यहाँ सुन, सक्छौ? दम छ तिमीहरूको कानमा? बाँकेका धेरै भिडियोजहरू तिमीहरूले उठाएर बालेन सरकारले यस्तो गर्यो उस्तो गर्यो भनेर नाना बाती सोसियल मिडियामा लेखा छौ नि। तिमी मुजीहरू धरानका हो, तिमीहरू धरानका हो। धरान भन्ने ठाउँ अरू जिल्लाभन्दा धेरै सक्षम अगाडि छ, पुँजी छ, धनी छन्, कोही ब्रिटिस आर्मी, कोही इन्डियन आर्मी छ, राइट? तर धरानका सुकुम्बासी धराने जनताले बुझेका छन्। तपाईँहरूले धरानको सुकुम्बासीको स्तर बुझ्नु भएको छ, how they came up, होइन, कसरी यिनीहरू सुकुम्बासी बने त्यो तिमीहरूले बुझेका छौ। तर तिमीहरूले बाँके बर्दियाको बुझेका छैनौ। तिमीहरू हुकुमबासीले कसरी सुकुम्बासीको कुरा बुझ्छौ? Don't teach your father how to raise a kid. तिमीहरू मलाई सिकाउँछौ, तिमीहरू मलाई भन्छौ यसले कति गरिबको विरोध गरे होला भनेर। नो, मैले सुकुम्बासीको कहिल्यै पनि विरोध गरेको छैन। भूमिहीन सुकुम्बासीले भूमि पाउनै पर्छ। तर मैले तिमीहरूलाई भनेको छु नि, नेपालमा भूमिहीन नभएको होइन, नेपालमा छन्। तर मेरो देश त्यति पनि गरिब अहिले पनि भइसकेका छैन क्या मेरो देशका नागरिकहरू। तर लालची चाहिँ पक्कै भएका छन्। सबको ठाउँ ठाउँमा छ, ठाउँमा नभए पनि आज सुकुम्बासीमा बसेको 10 वर्षदेखि जम्मा गरेको पुँजी जम्मा गरेर राखेका छन् नि त। त्यो पुँजीले, त्यो जम्मा गरेको पैसाले अर्को ठाउँमा किन्न सक्ने दम पनि छ क्या सब सुकुम्बासीमा। म रियालिटी भनिदिन्छु, तिमीहरू बाँके बर्दियाको सुकुम्बासीको तिमीहरूले खुब भिडियो यताउता उठाएर भन्यौ नि, 1000 घर दूरी, अहिले पनि भन्दैछु 1000 घर दूरीभन्दा बढी सुकुम्बासी हुनुहुन्थ्यो त्यहाँनिर। ह्याट्स अफ टु, म सलाम ठोक्न चाहन्छु त्यहाँका सुकुम्बासीहरूलाई है। जसले पनि सरकारले हटाउने पछि, हटाइसकेपछि केही विरोध त गर्नुभयो, तर विरोध गरिसकेपछि तपाईँहरू कहाँ गएर बस्नुभयो त? आफ्नो आफ्नो खुट्टामा उभिनुभयो। आज सुकुम्बासीबाट हुकुमबासी हुनुभयो। यो बीचमा अलिकति लालच आउँछ, तपाईँहरूले पैसा इन्भेस्ट गर्नुभएको छ त्यो घर बनाउँदा तपाईँको गयो, तर पनि तपाईँहरूले आजसम्म उपभोग गर्दै आउनुभयो नि त, राइट? आज तपाईँहरूले कमसेकम त्यो कोलपुरको होल्डिङ सेन्टरमा, बाँके बर्दियाको होल्डिङ सेन्टरमा कमसेकम 100देखि 150 घरधुरी मात्र होला, 1000 घरधुरीबाट बाँकी 800 घरधुरी कहाँ गए त? आत्महत्या गरेका छैनन्? नो, उनीहरूसँग काबिल छ, उनीहरू क्षमतावान छन् आज हुकुमबासी बन्न सक्ने। त्यही भएर उहाँहरू सबैले रुम भाडामा लिएर मजाले आफ्नो पेसा गर्न सुरु गरिसक्नुभयो। अब तिमीहरू उचाल्न खोज्दैछौ, फेरि त्यहाँ अर्को पार्टीले त्यहाँनिर उचाल्न खोज्दैछ कि जाउँ हिँड जग्गा पाउँछौ, जाउँ हिँड जाउँ हिँड भनेर तिमीहरूले उचाल्दैछौ। मलाई पनि थाहा छ फेरि कसले उचाल्दैछ। त्यो बस्तीको बारेमा मैले रियालिटी भनिदिने हो भने भोलि त्यहाँनिर इन्क्वायरी कमिटी बस्छ क्या, इन्क्वायरी कमिटी बस्छ। म चाहन्न त्यस्तो होस् है, म यो कदापि पनि गर्न चाहन्न। पहिला जे भयो भयो, छोडिदेऊ। हामी पनि बसेकै हौँ, म पनि बसेँ सुकुम्बासीमा, अझै पनि सुकुम्बासी नै छु, मेरो घर परिवार छैन। यदि तिमीहरूले यसै गरी बालेन सरकारलाई दबाब दिँदै गयो भने म पनि जग्गा माग्न जान्छु। बालेन सरकार पनि मेरो लागि कोही पनि होइन, मलाई पनि चाहियो जग्गा, घर चाहिन्छ, 15 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स चाहियो। ममा पनि त्यो अधिकार छ, किनभने म पनि एउटा नेपाली नागरिक हुँ। गरिबलाई सहयोग नगर्ने होइन। सुकुम्बासी भत्काउने बित्तिकै मैले मेरो आमालाई पठाएको छु त्यो गाउँमा, जानुस्। एक्ज्याक्टली सुकुम्बासी दुईजना परिवार हुनुहुन्थ्यो जसको कुनै अप्सन नै थिएन, उहाँहरूलाई खोज्न जानुस् मम्मी, म पैसा रेज गर्छु। म सोसियल मिडियामा मेरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्ने, बालेन सरकारलाई सपोर्ट गर्ने 30,000 मान्छेहरू छन्, सबैले एक एक रुपियाँ दिए पनि 30,000 रुपियाँ हुन्छ, सय सय दिए 3 लाख हुन्छ, 30,000 हुन्छ होइन। मम्मीलाई मैले पठाएको थिएँ, तर मेरो मम्मीले गएर खोज्दाखेरि त्यो दुइटै परिवार त्यहाँ हुनुहुँदैन थियो, आफ्नो कहाँ गइसक्नुभयो। म त्यसमा पनि यहाँ सलाम ठोक्न चाहन्छु, आफ्नो कहाँ जानुभयो अथवा होल्डिङ सेन्टरमा जानुभयो है। यदि त्यहाँ हुनुहुन्थ्यो भने म तपाईँहरूसँग अवश्य सहयोग माग्थेँ क्या। म त्यतिसम्म सोध्छु गरिबको लागि, किनभने म पनि त एक गरिब नै हो। त्यसैले सही प्रश्न होइन, मेरो भिडियोजहरू हेरेर मैले बोल्ने अभिव्यक्तिहरू सुनेर तिमीहरू मलाई जज नगर क्या, तिमीहरूलाई केही थाहा छैन। 1000 घर धुरीमा 800 घर धुरी गइसक्नुभयो, सुकुम्बासीबाट हुकुमबासी भइसक्नुभयो, उहाँहरूलाई सरकारको कुनै पनि जरुरत छैन। थाहा छ उहाँहरूले के गर्दै हुनुहुन्छ बरु भनिदिउ। तिमीहरू सुन्न चाहन्छौ लेडे हो, तिमीहरू सुन्न चाहन्छौ उहाँहरूले अब त्यही कम्युनिटी, अब भोलि बिहान अहिले भाडामा बस्दै हुनुहुन्छ फरक फरक कम्युनिटीमा, राइट? अब हामीलाई त्यही सरकार, त्यही के अरे समाज चाहिएको छ, चिना परिचय भएको समाज चाहिएको छ भनेर नि उहाँहरू सबैजना मिलेर 5-6 बिघा जग्गा किन्ने उहाँहरूले प्लान गर्नुभएको छ पैसा उठाएर। अनि त्यही 5-6 बिघामा जसले पैसा कन्ट्रिब्युट गर्नुभएको छ, अब हामी एउटा बस्ती बसाल्छौँ भनेर लागि पर्नुभएको छ। यस्तो राम्रो भिजन, म सलाम गर्छु उहाँ सुकुम्बासीहरूलाई है, जसले पनि यो एउटा क्रिएटिभ आइडिया ल्यायो नि, म सलाम गर्छु। पूर्वमा बसेर पश्चिमको सुकुम्बासीको भिडियो उठाएर बालेन सरकारले यस्तो गर्यो उस्तो गर्यो, नो, don't जज, डोन्ट जज। पहिला आफ्नो नेतालाई काम गर्न सिकाऊ है, आफ्नो नेतालाई काम गर्न सिकाऊ। होइन भने तिमीहरू यदि सुकुम्बासी उचाल्छौ भनेपछि नेपालका हरेक भूभागका गरिबहरू जसको 1 कट्ठा 2 कट्ठा जग्गा जमिनमा पनि पालिएर बस्नुभएको छ, दैलेखको गरिबको के कुरा गर्छौ? त्यसो भए त दैलेखको गरिबहरू सबलाई म बोलाउँछु मेरै भिडियोबाट। नेपाल अधिराज्यभरिका गरिब जसको पर डे आम्दानी 100 रुपियाँ पनि छैन नि, उहाँहरूलाई काठमाडौँमा उतार्छौँ फेरि हामी। यहाँ अब सुकुम्बासी होइन, सुकुम्बासी जे छन् उहाँहरूले राम्रो सुविधा पाउनुहुन्छ, त्यो त्यसमा कुनै दुई मत छैन। तर यदि उचालिन थालियो, यसलाई पनि राजनीतिकरण गरियो भनेपछि हामी हुकुमबासी मात्र होइन, बाँकी रहेका गरिब पनि उचाल्छौँ। दुर्गा प्रसाई र हर्क साम्पाङको कुरा सुनेर हामी डराउनेवाला छैनौँ है। घर भत्काएर सुशासन आउँछ भनेर दुर्गा प्रसाईले प्रश्नहरू गरिरहेको थियो नि, घर भत्काइसकेपछि ती जनताको सही आइडेन्टिटी खुलाइसकेपछि सुशासन आउँछ है। यदि सत्य रहेछ भनेपछि उनीहरूले एउटा नाम, एउटा एड्रेस होइन, यदि झुटा रहेछन् भने they have to go back to their village, right? उनीहरूले आफ्नो गाउँमा जानु जरुरी छ, आफूले पौरख गर्न जरुरी छ क्या। जबकि नेपालको सुप्रिम काउन्सिल शुद्ध बिकिसकेको छ, तिमीहरूले देख्यौ? अझै पनि यो विरुद्धमा त तिमीहरू आवाज उठाउँदैनौ। बालेन दाइले चिज खायो, तर चिज खायो भन्दैमा तलबाट सबै नेगेटिभ कमेन्ट, त्यो चिजको अर्थ पनि थाहा पाऊ पहिला।
लेडे हो, चिजको अर्थ थाहा पाऊ। बाबाई, जय नेपाल।
श्रम संस्कृति पार्टीको श्राद्ध भइरहेको छ साथीहरू हैन, श्राद्ध चलिरहेको छ हैन, उहाँहरूको श्राद्ध हुँदैछ, श्रम संस्कृति पार्टीको श्राद्ध हुँदैछ। ल हेर्नु, त्यो श्राद्ध चाहिँ हाम्रो हर्क साम्पाङले गराउँदै हुनुहुन्छ। ल हेर्नु यहाँ।
सबैजनाले दाहिने हातमा अलिकति थोरै हाम्रो जन्मभूमिको माटो हामी लिन्छौँ। नेपालको झन्डा यतापट्टि दिनुहोस्, तपाईँ यता आउनुहोस्। तपमा अलिकति माटो लिनुभएको छ भने त्यसलाई देब्रेपट्टिको छातीमाथि राख्नुहोला, मुठी कसेर, जहाँ तपाईँको मुटु धड्किरहेको छ र मुटुले यो देश मेरो देश, यो देश मेरो देश भन्दै गरेको छ, त्यहाँ तपाईँ राख्नु। म यहाँ जसो जसो भन्छु त्यसो त्यसो भन्नुहोला। म भनिसकेपछि तपाईँले आफ्नो नाम भन्नुहोला होइन, र पद पनि भन्नुहोला। तयार हुनुहुन्छ? ओके। म यो देशको पवित्र माटो छोएर यो माटोलाई वचन दिन्छु।
ल श्राद्ध सकेपछि लास्टमा चाहिँ गोत के गोत गोत भन्छ हाम्रोमा हैन, गाईको पिसाब के गाईको पिसाब हो, त्यो गाईको पिसाबले सबैलाई छर्किनु होला, आफूलाई पनि छर्किनु होला। अनि श्राद्धपछि श्राद्ध सकिसकेपछि गाईको पिसाबले छर्किनुपर्छ हर्क साम्पाङज्यू, बुझ्नुभयो नि? गाईको पिसाबले सबैलाई छर्किदिनु होला, तपाईँको श्रमदाताहरूलाई पनि, अनि तपाईँमाथि पनि छर्किनु होला है त, अनि शुद्धिकरण हुन्छ तपाईँको। ल।
आज बुटोलमा ऐलानी जग्गामा बस्दै आएका अर्थात् भूमिहीनहरूले सरकार विरुद्धमा विशाल प्रदर्शन गरेको रहेछन्। यिनीहरूलाई लाल पूर्जा त पहिलाको सरकार, विगतका सरकार हुँदा पनि चाहिएको थियो होला हैन। विगतका सरकारहरूसँग पनि यी जति पनि भूमिहीन छन् उनीहरूले यसरी नै लागि परेर माग राखेको भए, प्रदर्शन गरेको भए, अधिकार खोजेको भए पनि त हुन्थ्यो नि। तर म यसलाई नकारात्मक भन्दिनँ, यो सकारात्मक पाटो हो। सरकारको विरुद्धमा यसरी राम्रो शान्तिपूर्ण रूपले आन्दोलन गर्नु होइन, प्रदर्शन गर्नु यो नराम्रो होइन। म यसलाई नकारात्मक भन्दिनँ, सकारात्मक पनि भन्छु। किन भन्दा आश लाग्दो र भरपर्दो सरकार भएपछि भूमिहीनहरूले गर्नुपर्छ र गर्नै पर्ने कुरा पनि हो। किन भन्दा योभन्दा विगतका सरकारहरूले अल्झाइरहेको थिए, भूमिहीनहरूलाई, ऐलानी जग्गामा बसेकोहरूलाई, सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाएको थिए। हाम्रो सरकार बन्यो भने हामी लाल पूर्जा दिन्छौँ, हामी यसलाई नम्बरी जग्गा बनाउँछौँ, पास गर्छौँ होइन, नाप्छौँ, नापी आउँछ भनेर पटक पटक बनेका सरकारहरूले अल्झाइरहेको थिए। घरि स्थानीय सरकारले अल्झाएको छ, घरि केन्द्रीय सरकारले, घरि सङ्घीय सरकारले अल्झाइरहेको थियो। र अहिले जसरी प्रदर्शन भएको छ सरकार विरुद्धमा, यो यसलाई नराम्रो भन्न मिल्दैन, यो पोजिटिभ पाटो हो, सरकार सकारात्मक पाटो हो। अब सरकारले हेर्छ र सरकारले निर्णय पनि गर्दैछ कि स्थानीय र प्रदेश चुनावभन्दा पहिला नै जति पनि ऐलानी जग्गामा बसेको छन्, भूमिहीन छन्, उनीहरूलाई लाल पूर्जा वितरण गर्ने भनेर सरकारले निर्णय पनि गर्दैछ। शान्तिपूर्ण आन्दोलन र शान्तिपूर्ण र्याली प्रदर्शन यो सरकारका लागि पनि महत्त्वपूर्ण हुन्छ र गरेको राम्रो पनि हो र आफ्नो अधिकारको लागि लड्नु पनि पर्छ। तर पहिलाको सरकार हुँदा पनि यत्तिकै लडिदिएको भए आज छिटो सल्भ हुन्थ्यो कि भन्ने एउटा अर्को चासो पनि हो।
यो हर्के गुइठेले बालेन शाहको राजीनामा मागिराखेको छ हैन। यसले आफ्नै पार्टीको सांसद त्यो आर्यन राईलाई चाहिँ कहिले कारबाही गर्छ भनेको क्या हैन। यो मान्छेले आज विज्ञप्ति नै निकालेर बालेन शाहको राजीनामा मागिराखेको छ हैन। यसकै पार्टीको सांसद आर्यन राईले संसद भवनमा यति तल्लो स्तरको यस्तो तुच्छ शब्द प्रयोग गरेर देशको प्रधानमन्त्रीलाई गाली गरेको छ नि हैन। यो सुन्दाखेरिमा म आफै अचम्ममा परेँ, मैले अहिले भिडियोमा सुनेको हैन, यो सुन्नै नसक्ने शब्द चाहिँ त्यो मान्छेले संसद भवनमा अब बोलेको छ क्या हैन। देशमा जनताले चुनेर पठाएको हुन्छ नि जनप्रतिनिधिको हालत त्यस्तो छ क्या। संसद भवनमा के बोल्ने के नबोल्ने भन्ने कुरो राम्रोसँग थाहा छैन क्या। अनि यो गुइठेले बालेन शाहको राजीनामा माग्न सुहाउँछ, आफ्नै पार्टीको सांसद त्यस्तो हुन्छ नि गैर जिम्मेवार, त्यस्तो गए गुज्रेको छ, त्यस्तो सांसद बोकेर हिँडेको मान्छेले अब बालेन शाहले राजीनामा दिन पर्यो भन्दै हिँडिराखेको छ क्या। बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि सारा देशभरिका जनताले हुन्छ नि रासोपाले 182 सिट जिताएर पठाएर ती सांसदहरूले चुनेको प्रधानमन्त्री हो, गुइठेले भोट हालेर बनाएको प्रधानमन्त्री हो त्यो भनेको क्या। कुन औकातले चाहिँ अब बालेन शाहले राजीनामा दिनुपर्छ भनेर बसिराखेको छ यो मान्छे भनेको क्या हैन। त्यो आर्यन राई, यो आर्यन राई यो मान्छे हुन्छ नि त्यो चुनाव लड्ने बेलामा मैले भनेको हो क्या हैन। यो मान्छे जस्तो फटाफन्टुस गए गुज्रेको मान्छे कोही पनि छैन भनेर मैले भनेको थिएँ हैन। हिजो कस्तो शब्द प्रयोग गरेको छ भनेर तपाईँहरूले अब त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ क्या। हिजो हर्क साम्पाङले चाहिँ प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो भनेर त्यहाँनिर रट्टा लगाइराख्दाखेरिमा पछाडिबाट यस्तो नराम्रो शब्द अब त्यहाँ प्रयोग भएको छ नि हैन। यामा यस्तो नि सांसद हुन्छ भनेको क्या हैन, यस्तो नि रे, यस्तो नै माननीय रे, छ्या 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 छ्या, यस्तोलाई माननीय भन्ने फेरि यो श्रम संस्कृतिका हुन्छ नि पार्टीका भक्तहरूलाई देख्दा पनि म आफै अचम्ममा परिराखेको छु क्या। पहिला आफ्नो पार्टीको सांसदलाई कारबाही गर अनि बल्ल आएर संसदमा बोल है।
होइन, ताजा खबर आयो, ताजा खबर, हर्क साम्पाङको सांसद पद निलम्बन, लज्जा। दर्शकबिनहरू, आजको प्रतिनिधि सभामा चाहिँ हर्क साम्पाङले पर्चा लिएर सभामुखको अगाडि विरोध गर्न थालेपछि सभामुख झोकिएर अब चाहिँ ठुलै कदम र ठुलै निर्णय गर्ने घोषणा गर्ने निर्णय गरेका छन्। अब चाहिँ हाम्रो हर्क साम्पाङ गुइठेको चाहिँ पद निलम्बन हुँदैछ। तपाईँहरू के भन्नुहुन्छ यस विषयमा? यो निर्णयमा एकदम ठिक निर्णय हो साथीहरू, भिडियोलाई सक्दो सेयर गर्नुहोला।
सुकुम्बासीको मुद्दा कतै मूलवासी मङ्गोललाई खेदाउने नीति त होइन यो। एकैछिन सुनौ है।
व्यवस्थित बसोबासीको नाममा, सुकुम्बासीको नाममा लखेटिनु परिरहेको छ। कतै आदिवासीलाई खेदाउने नीति त होइन यो।
अब यिनले बोलेका कुराको थोरै समराइज गरौँ र यसलाई ट्याक्कै निचोडमा निकालौँ है साथीहरू। यिनले बोलेको कुरा एकदम जायज छ साथीहरू, यिनको सिद्धान्त अनुसार यिनले बोलेको कुरा जायज छ। अब एउटा कुरा बुझौँ, अहिले जति पनि सुकुम्बासी बस्ती हटाइयो बालेन शाहको नेतृत्वमा, यद्यपि सुकुम्बासीले न्याय पाउनुपर्छ भन्ने कुरामा हाम्रो पटक पटक भिडियोहरू आइरहेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। सुकुम्बासीको विरुद्धमा हामी छैनौँ, सुकुम्बासीले कमसेकम ओरिजिनल सुकुम्बासीले न्याय पाउनुपर्छ, हाम्रो त्यो माग अपेक्षा छ। बिना तयारी आक्रामक रूपमा डोजर लगाउँदाखेरि धेरै ठुलो क्षति बेहोरेको छ नागरिकहरूले भन्ने कुरामा हामी कन्फर्म छौँ। र बाँकी रहेको कुरा अब हर्क साम्पाङको यो स्टेटमेन्टतिर जाउँ। त्यो भत्काइएको सुकुम्बासी बस्तीमा कतिवटा चर्च थिए साथीहरू, र ती चर्चहरूका प्रमुख को थिए साथीहरू? तिनै राईहरू थिए होइन साथीहरू, तिनै यिनले भनेका आदिवासीहरू थिए होइन साथीहरू। अझ भन्ने हो भने रातो भालेको भाषामा मङ्गोलहरू, अहिन्दू मूलवासी मङ्गोलहरू, विपन्न वर्गहरूलाई केन्द्रित गरेर चर्चहरू खोल्ने अनि चर्चहरूका चाहिँ पास्टर बनाउने कसलाई? राईलाई, लिम्बूलाई। यद्यपि बाहुन छेत्री पनि छन् है, फेरि बाहुन छेत्री नभएको होइन, राईहरू। त्यसो भएर यिनले बढी वकालत किन सुकुम्बासीको नाममा अहिले राजनीति गरिरहेका छन्? यिनले के सुकुम्बासीको माया लागेरै हो त? होइन। हो भने एउटा म उदाहरण दिन्छु साथीहरू। धरानमा यिनी मेयर हुँदै गर्दा, तत्कालीन मेयर हुँदै गर्दा धरानमा सुकुम्बासी बस्ती हटाउनका निम्ति, ओइलानीमा बसेको बस्ती हटाउनका निम्ति यिनले कत्रो ठुलो बमन्डर गरेका थिए, कत्रो ठुलो झगडा गरेका थिए त्यहाँका दिदीबहिनीहरूसँग। त्यो भिडियो अहिले पनि हामीसँग सुरक्षित छ। यिनी आफ्नो स्थानीय निकायको प्रमुख हुँदै गर्दा त्यो एउटा रवैया देखाउने, आज अर्को कुनै सरकार छ र आफू प्रतिपक्षमा बसेको छ भन्दाखेरि अर्कै रवैया देखाउने अवस्था किन बन्यो? फेरि पनि सुकुम्बासीको माया लागेर होइन के साथीहरू, माया चर्चको लागेर हो, माया ती अहिन्दू मूलवासी मङ्गोलको लागेर हो। र त्यो कुरा यो स्टेटमेन्टबाट झल्किन्छ। कतै यो आदिवासीलाई लखेट्ने दाउ त होइन, उनले स्पष्ट भनेका छन्। जनजाति चाहिँ यिनले भन्दैनन्, यिनले जनजाति शब्दलाई रुचाउँदैनन्, यिनले सबै मूलवासीहरूलाई आदिवासीको नाम लिने गर्छन्, दिने गर्छन् साथीहरू। कुरा बुझौँ है साथीहरू, एकदम स्टडी गरौँ। हर्क साम्पाङ सुकुम्बासीको पक्षमा होइन, हर्क साम्पाङ चर्चको र अहिन्दू मूलवासी मङ्गोलको पक्षमा हो। यो स्टेटमेन्टबाट त्यति बुझिन्छ है।
सरकारले अस्ति अब 70 लाख युवाहरूलाई चाहिँ विदेशबाट नेपाल ल्याउँछौँ, रोजगार दिन्छौँ भनेको थियो अरे। अहिले सरकार बनेको 40 दिनमा चाहिँ 70 लाख चाहिँ विदेशीहरू बाहिरिए भनेर मान्छेले यसरी टोल बनाएको छ। अब यस्तो सरकारले भने पनि विदेशै जान नहुने त होइन। कति रोजगारको सिलसिलामा गए, कति घुम्नको लागि गए, कति पढ्ने सिलसिलामा पनि गएका छन् विद्यार्थीहरू पनि होइन। अब त्यो पनि बुझ्नुपर्छ। फेरि सरकार बनेको भर्खर पनि हो, अहिले सरकारको विरोध गरिहाल्ने बेला पनि भएको छैन, जम्मा 100 दिन पनि भएको छैन। अब होइन 40-50 दिनमा त अब उपलब्धि राम्रै गर्दैछ, यतिको गरेको कामलाई नराम्रो भन्न पनि मिल्दैन होइन। विरोधै गर्ने बेला चाहिँ भएको छैन। अब ल्याउला नि त, बोलेको बाचाहरू त पुरा गर्ला नि त होइन। अब पढ्ने सिलसिला, घुम्ने सिलसिलामा, रोजगारीको सिलसिला मध्येमा चाहिँ धेरै चाहिँ रोजगारीकै सिलसिलामा अहिलेसम्म गएका छन् होइन। अब ल्याउलान्, कति पढेर पनि आउलान्, विज्ञ भएर पनि आउलान् होइन। अब सरकारले बोलेको कुरा पुरा गर्ला, अब हामीले त यही नै सम्झिनु पर्यो होइन त।
पहिला हर्क साम्पाङ धरानमा मेयर मात्र मेयर हुँदा पनि कस्तो कस्तो बिहेभियर गर्थ्यो जनताहरूसँग, तपाईँहरूलाई थाहै छ होइन। यहाँ म एउटा मात्र भिडियो राख्छु के भने एकैछिन।
मेरो इच्छा अनुसार चलाउँछु। तपाईँहरूले आफ्नो इच्छा अनुसार चलाउने भने 84मा तपाईँको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु। आजको बैठक स्थगित भएको जानकारी गराउनु।
अनि त्यतिखेर हर्क साम्पाङ मेयर मात्र मात्र मेयर हुँदा पनि यस्तो गर्थ्यो भने अनि अहिले ऊ प्रधानमन्त्री भएको भएदेखि चाहिँ उसले चाहिँ के गर्थ्यो? अहिले ऊ प्रधानमन्त्री हुन नसकेको रिसले चाहिँ होइन, हुकुमवासीहरूलाई उठाएर ल्याएर गरी आन्दोलन गर्ने गरी के गर्ने गराइराख्नु भएको छ। हर्क साम्पाङ र हर्क साम्पाङको समर्थकहरू बाहेक अरूले सबैजनाले अप्रिसिएट गर्दै हुनुहुन्छ कि सरकारले राम्रो काम गर्नुभएको छ भनेर। अनि खालि बिहान उठेदेखि बेलुका सुत्नुन्जेलसम्म 1-2 घन्टा कति सुत्छ राति, त्यतिन्जेलसम्म यो रासापाको चाहिँ कुरा नकाटेसम्म यिनीहरूलाई गु पनि आउँदैन रहेछ होइन। अनि म एउटा कुरा चाहिँ तपाईँले जहिले पनि गरिब गरिब गरिबको पनि देश हो, गरिबको पनि देश हो भनेर भनिराखेको छ नि, त्यसमा चाहिँ म के भन्छु भने मान्छेहरू कहिले पनि गरिब हुँदैन। जबसम्म तिमीहरूको हात खुट्टा छ, जबसम्म तिमीहरू सशक्त छ, जबसम्म अपाङ्ग छैन, जबसम्म तिमीहरूको आँखा छ, तबसम्म तिमीहरू कहिले पनि गरिब हुँदैन। तिमीहरू यदि सक्छौ भने गरी खाऊ होइन, सक्छौ भने काम गरेर खा, सक्दैन भने गएर खोलामा हाम फालेर अथवा चाहिँ घाँटी चाहिँ न्याकेर आफै मर। लाज लाग्दैन अलिकति? जुन रियल सुकुम्बासीहरू हुनुहुन्छ नि, उहाँहरूले त भनिराख्नु भएको छ यो सरकारले राम्रो काम गरिराख्नु भएको छ, त्यहाँ बसेको भएदेखि पानी आएर हामीलाई बिजोग हुन्थ्यो, यहाँ त हामीलाई त महल छ भनेर भनिराखेको छ नि क्या। तर हुकुमवासीहरूलाई चाहिँ उठाएर चाहिँ देशैभरि चाहिँ आन्दोलन गर्नुपर्छ भनेर चाहिँ उक्साइराखेको छ क्या। अनि यो प्रधानमन्त्री भएको भएदेखि चाहिँ के हुन्थ्यो? अलिकति लाज लाग्नुपर्ने हो क्या मान्छेलाई। अनि गरिब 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 रे क्या, काम गरेर खा न, जाऊ काम गरेर खाऊ, काम गर्न सकिन्छ जबसम्म तिमीहरूको हात खुट्टा छ। त्यो बिरामी भएर होइन उपचार गर्न नसक्नु छुट्टै कुरा हो, तर तिमीहरूले जहाँ भयो त्यति आफ्नो पेट पाल्नका लागि जेसुकै काम गरेर पनि खान सक्छौ क्या। जतिखेर पनि होइन गरिब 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 भन्यो अनि बच्चा चाहिँ बनाएको बनाइ जन्माएको जन्माइ गरिसकेपछि गरिब हुँदैन, काम गरेर खानु पर्यो नि। लाज नभएकोहरूमा।
बालेन भाइलाई भन्न चाहन्छु, भाइ अब त प्रधानमन्त्री बनिस्, जिम्मेवार बन। एउटा दाइले यति हक चाहिँ राख्छ, मेरो भाइ यमबुद्ध, यमबुद्धको भाइ त बालेन अहिले प्रधानमन्त्री बनेको छ, भाइ सम्हाल्ने।
म पनि तँलाई भन्न चाहन्छु, झोले चाहिँ बनिस्, त्यहाँदेखि माथि उठ्नु नखोज। झोले भन्दा नि माथि नेता बन्नु चाहिँ नखोज। अब झोले त थिँदै थिइस् एमालेको होइन, अब अहिले नेता बन्नु खोज्दैछस्, त्यहाँभन्दा नेता झोलेदेखि माथि नहोस्। त केपी ओलीको झोले, त्यहाँदेखि अर्कोको झोले, को कसको झोले होला हुनु चाहिँ होइन। अनि हामीले भन्नुपर्दा चाहिँ तँलाई चाहिँ तँ जस्तो झोले बालेनलाई भाइ साइनो, पारिवारिक साइनो, घरेलु के अरे घरेलु साइनोहरू फाल्टै होला, अहिले देशको प्रधानमन्त्री हो, कुरा बुझिस् नि झोले। तँ जस्तो त्यो दुई घर पाल्नुको लागि चाहिँ केपी ओलीको त्यो दाना पुस्दै हिँड्ने, टटी पुछ्दै हिँड्ने होइन क्या ऊ। मेरो भाइ यामा बुद्ध, यामा बुद्धको भाइ बालेन, त्यही भएर तँ भनेको तँ प्रधानमन्त्री बनिस्, त्यहाँ अब कुनै के तेरो बाउले, तेरो बाउलाई पहिले गएर सम्झा, बाउ मेरो बतासे बाउ, तपाईँले प्रधानमन्त्री यत्रो वर्ष गर्नुभयो, के गर्नुभयो, देशलाई डुबाएर जानुभएछ नि भन्नु सक्छस् तैँले? सक्दैनस् नि भन्नु। साले हिजो पत्रकारले देश जलाएको भनिरहेको थिएँ, आज आएर बालेनलाई, बालेन मेरो भाइ, तेरो बाउको भाइ, तँ त केपी ओलीले तेरो आमालाई चाहिँ, अब त्यो शब्द त बोल्दिनँ म होइन, भर जन्मेको तँ कहाँको बालेन, कहाँको तँ। एउटा उखान छ नि, कोनि के कोनि कहाँको कोनि के कहाँनि कोनि कहाँको के भन्ने, त्यस्तै हो कहाँको बालेन शाह प्रधानमन्त्री, कहाँको केपी ओलीको कन्डो पुस्ने यो महाशाले रन्डीको छोरो। बोल्नु पायो होइन, हराएको थियो क्या अस्ति त्यो एमालेको चुनावको बेलामा, सबै चुनावको बेलामा चाहिँ एमालेको पुरै त्यो पार्ट त्यो सम्मेलनतिर हिँडिरहेको, त्यसपछि हराएको थियो। फेरि अहिले अब मुखमा माड लाग्नु छोडेछ, भात खानु पाएन कि क्या हो, बुढा नानीहरूलाई भात खुवाउनु पाएन कि क्या हो, फेरि आएर युट्युबतिर आएर मिडियातिर आएर कुर्लिरहेको छ साले गेदा, कसैले बोलाउँदैन क्या यसलाई अहिले।
साले काम पाउँदैनस्।
हर्क साम्पाङले दार्चुलामा बनाउँदै गरेको झुलुङ्गे पुलको लट्ठा चाहिँ नेपाल सरकारले दिएको छ है साथीहरू। यो कुरा न हर्क साम्पाङले बाहिर लिएका छन् न त हर्क साम्पाङका समर्थकहरूले बाहिर लिएका छन्, तर चाहिँ नेपाल सरकारले लट्ठा दिएर मात्रै बल्ल त्यो झुलुङ्गे पुल चाहिँ बन्न सुरु भएको छ भनेपछि, किनभने यो पुलको लट्ठा बनेको दिल्लीमा बन्दो रहेछ। दिल्लीबाट लट्ठा आउनुको लागि एक वर्ष लाग्दो रहेछ, एक वर्षभन्दा पहिला नआउने, तर चाहिँ यो पुल छोटो भएको कारणले अझ लट्ठा नपाइन सक्ने पनि सम्भावना रहेछ। त्यसै कारणले चाहिँ नेपाल सरकारले पहिल्यै नेपालगञ्जमा लिएर स्टोक राखेको लट्ठा रहेछ, त्यही लट्ठा लगेर चाहिँ अहिले हर्क साम्पाङले दार्चुलामा पुल बनाउँदैछन् भने चाहिँ पहिल्यै मैले भनेको थिएँ कि नेपाल सरकारले गर्दैछ नेपाल सरकारले गर्नुपर्छ, स्थानीय सरकारले गर्दैछ स्थानीय सरकारले गर्नुपर्छ र हर्क साम्पाङले गर्ने काम चाहिँ हर्क साम्पाङले गरेर चाहिँ यो पुल चाहिँ सम्पन्न बनाउनुपर्छ भन्दै गर्दाखेरि हर्क साम्पाङका समर्थकहरूले मलाई धेरै गाली गरे कि होइन यो सबै हर्क साम्पाङले आफै गर्छन्, किन नेपाल सरकारको लगाउने भन्दै आखिरीमा भयो त्यही नै होइन। त्यही भएर म भन्छु कि हर्क साम्पाङको समर्थकहरू अन्धभक्त छन् भनेर, केही कुरा बुझ्दैनन्, केही कुरा जान्दैनन्, त्यत्तिकै नै अब हाहा र हुहुईको भरमा चाहिँ काम गर्न खोज्छन्। काम चाहिँ लास्टमा गएर जो चाहिँ हामीले भन्छौँ त्यही कुरा चाहिँ सत्य हुन्छ कि।
त्यो दार्चुलामा बस्ने, तुमलिङमा बस्ने दाजुभाइ पनि हाम्रै दाजुभाइहरू हुन्। उहाँहरूको दुःख देख्न नसकेर हामीले चाहिँ नि श्रमदानको एउटा अभियान यहाँसम्म पुर्याएका छौँ। श्रमदाताको एउटा टोली त्यहाँ 2 महिना अगाडिदेखि श्रमदान गरिराख्नु भएको छ। झोलुङ्गे पुल थापेर त्यहाँका मानिसहरूलाई अकालमा नदीमा तुइन चुडेर ज्यान गुमाउनु नपरोस् भन्न खातिर त्यो गरिराख्नु भएको छ। ती महान श्रमदाताहरूको लागि जोरदार ताली बजाएर सम्मान गरिदिनका लागि म हार्दिक आह्वान गर्न चाहन्छु।
श्रमदाताहरूलाई त तपाईँले धन्यवाद दिनुभयो हर्क साम्पाङज्यू, एकचोटि बालेन सरकारलाई पनि धन्यवाद दिने हो कि त्यो मुखबाट? ल त एकचोटि बालेन सरकारलाई पनि धन्यवाद भनेको सुन्न मन छ के? श्रमदाताहरूलाई त धन्यवाद भन्नुभयो, तर मेन मान्छेलाई धन्यवाद भन्न छुटाउनु भयो कि तपाईँले? छुटाउनु भयो। अनि त्यो पुल बनाउनलाई चाहिँ तपाईँहरूका श्रमदाताले केही गर्न नसक्ने रहेछन् सरकारको सहयोग बिना। अनि अहिले चाहिँ सरकारले पनि सहयोग गर्ने भनेको रहेछ, बालेन शाहको सरकारले चाहिँ सहयोग गर्ने भएको रहेछ। अनि त्यो बालेन सरकारलाई चाहिँ कहिले हो धन्यवाद दिने? कहिले हो धन्यवाद दिने? त्यो बालेन सरकारको सहयोग बिना त तपाईँको त माखो पनि मर्ने रहन्छ, त्यो काम अलपत्र पर्ने रहेछ। कि त्यो कुरा चाहिँ गुपचुप राख्ने हो, लुकाएर ढाकेर छोपेर होइन? किन बालेन सरकारलाई ठुलो बनाउने, महान बनाउने? महान त आफै बन्ने हो नि त, आफै बन्ने हो। मैले बनाएको, मैले पुल बनाएँ, के अरे पुल बनाएरै छोडेँ भनेर देखाउनु छ जनताहरूलाई होइन, ढाकछुप गरेर राख्नु छ। अनि त्यही भएर त्यो बालेन सरकारले त्यो पुल बनाउनलाई लट्ठाहरू प्रदान गरेको छ अहिले होइन। झलुङ्गे पुलको लट्ठा चाहिँ सरकारले सहयोग गरेको छ। सरकारको सहयोग बिना त लट्ठै पाइने रहन्छ, लट्ठा नपाएपछि त झलुङ्गे पुल बन्ने त असम्भवै हो होइन, लट्ठा बिना त झलुङ्गे पुल बन्दै बन्दैन। अनि त्यो कुराहरू पनि त यसो जनताहरूले थाहा पाउनु पर्यो नि त होइन। यसो ल त बालेन सरकारलाई धन्यवाद दिएर एउटा भिडियो बनाऊँ त, ल त त्यति गर्नु त, ल त्यति गर्नु। श्रमदाताहरूलाई मात्रै धन्यवाद दिने होइन के, बालेन सरकारलाई पनि एकचोटि धन्यवाद दिनुस्, दिनुस्, लाज पचाएरै भए पनि दिनुस्।
हर्क साम्पाङ राईले भनेको, हर्क साम्पाङ राई प्रधानमन्त्री भएको भए सबै हाँसिरहेको हुन्थे रे। विद्यार्थी हाँसिरहेको, नागरिक हाँसिरहेको, नेपाल प्रहरी हाँसिरहेको, पत्रकार हाँसिरहेको हुन्थे, कस्तो रमाइलो हुन्थ्यो भन्छन्। आमामामा अचम्म र उल्का। प्रधानमन्त्री नहुँदै त हाँसिरहेछन् नेपाली जनता तिम्रो पारा देखेर। प्रधानमन्त्री भएपछि त हाँस्ने मात्र होइन, खुस्किन्छन्, सबै खुस्किन्छन्, सबै खुस्किन्छन्। प्रधानमन्त्री नहुँदै त यस्तो छ, प्रधानमन्त्री भयो भने त के होला? आमा नि के भनेको त्यस्तो इन्टरभ्यू पनि त्यसरी दिन्छन् र? इन्टरभ्यू दिँदा त अलिकति अर्कै तरिकाले दिनु नि, म प्रधानमन्त्री भए भए कस्तो रमाइलो हुन्थ्यो रे।
हिजो हर्क साम्पाङज्यूले भन्दै हुनुहुन्थ्यो राजा नै चाहने हो भने चाहिँ राजा चाहिँ मलाई बनाऊ पनि भन्नुभएको थियो पहिला, अस्ति नै। त्यो इन्टरभ्यू त हेर्नु भएको नै होला। अनि अहिले फेरि के भन्दै हुनुहुन्छ त, राजा नै चाहिने र राजा खडा गर्नुहुन्छ भने चाहिँ हामी पनि एउटा राजा बनाउँछौँ भनेर चाहिँ अभिव्यक्ति पेश गर्नुभएको रहेछ। त्यो एकदमै सोसियल मिडियामा अहिले भाइरल छ। अनि अहिले म राख्छु, हजुरहरू पनि हेर्नुहोला अनि आफ्नो प्रतिक्रिया राख्नुहोला। हामी नेपाली 4 जात 36 वर्णको साझा फुलबारी हो। हर्क साम्पाङज्यू, तपाईँको यो भाषणले गर्दाखेरि नेपाली दाजुभाइ दिदीबहिनीमा झगडा गर्ने काम चाहिँ नगर्नु होला कृपया। राजाको न्यु ल्याएर तपाईँले अब युद्ध र युद्ध गर्न खोजिरहनु भएको छ। हामीलाई थाहा हुँदैन र थाहा हुन्छ नि यो के बोलिरह कसो बोलिरह। तपाईँहरू पनि सुन्नुहोस्।
हामी यलम्बरको सन्तान, हामी पनि एउटा राजा खडा गर्नेछौँ।
अनि अर्को प्रतिक्रिया
प्रधानमन्त्रीज्यूको यसो आनी बानी हेर्दाखेरि कतै उहाँ राजावादी त हुनुहुन्न? म प्रश्न गर्न चाहन्छु, यदि राजावादी हुनुहुन्छ र राजतन्त्रको पक्षमा आउनुहुन्छ भने हाम्रो राजा हाम्रो आफ्नै छ। हामी यलम्बरको सन्तान, हामी पनि एउटा राजा खडा गर्नेछौँ। यदि त्यसो होइन भने सम्मान।
सुन्नुभयो।
माननीय हर्क साम्पाङको केही सिप नलाग्ने भयो साथीहरू। उहाँ भन्नुहुन्छ आगामी संसदको बैठकमा जसरी भए पनि बालेन शाहको सहभागी हुनुपर्छ भनेर भन्नुहुन्छ। तर बालेन शाहले चाहिँ विपक्षीसँग लडेरै अगाडि बढ्ने, कुनै पनि हालतमा संसदमा चाहिँ अनुहार फेस नगर्ने भन्नुभएको छ। अब रोइ कराई गरेर के भयो? सक्यो सक्यो है। फेसबुकको प्रधानमन्त्री हर्क साम्पाङले हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई एक छतै टोकसेको टोकसे गर्नुहुन्छ, तर बाल दिनु हुँदैन क्या बालेन शाहले चाहिँ भगवान। के भन्नु अब, गाह्रो छ हौ।
अनि क्युआर ग्याङको जुलुङ्गे पुल त एकै दिनमा भत्केछ त। क्युआरबाट कति पैसा लुटेर चाहिँ बनाउनलाई कति दिन लगायो होला बिचरा। क्युआर ग्याङहरूको पुल एकै दिनमा भत्केछ कठैबाट। यिनीहरूको कामै यही हो कि बनाएको जस्तो गर्यो, नाटक देखायो, एकै दिनमा भत्केछ त नि जुलुङ्गे पुल है। आमाउनी ल ल ल क्युआरबाट पैसा लुट्दै गर लुटे। अनि एक दुईवटा जुलुङ्गे पुल बनायो, फेरि जुलुङ्गे पुल पनि यस्तो छ। अनि त्यही चाहिँ अनि 2-3 महिनासम्म त्यो चाहिँ सोसल मिडियामा भिडियो बनायो, अपलोड गर्यो, कामै छैन नि। यिनीहरूलाई मैले बारम्बार बारम्बार भनिराखेको छु कि लाइक, भ्युज, फलोअर, डलरको लागि अनि लुट्नका लागि मात्रै यसरी हिँडेको, अरू केही पनि होइन।